अहिले भारत र पाकिस्तानको युद्ध चलिरहेको छ। युद्धमा विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दा हामी नेपालीहरू जहाँ जस्तो भए पनि हामी गौतम बुद्धको देशका मान्छे हौँ। गौतम बुद्धले विश्वलाई सिकाएको शान्ति, अहिंसा र सत्यको बाटो हामी छोड्नु हुँदैन। त्यस कारणले गर्दा हामी आतङ्कवादको विरुद्ध र शान्तिका लागि हामी जुनसुकै अवस्थामा र जस्तोसुकै परिस्थितिमा पनि हामी अडिग हुनु आवश्यक छ। अहिलेका कतिपय मिडियाहरू अथवा कतिपय व्यक्तिहरू आतङ्कवादको पक्षमा अथवा पाकिस्तानकै पक्षमा पनि चाहिँ वकालत गरिरहेको हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा आतङ्कवादको विरुद्धमा र शान्तिको बाटोमा हामी नेपालीहरूले आवाज उठाउन आवश्यक छ। हामी यसै पनि गौतम बुद्ध जन्मिएको देशका मान्छे हौँ। विश्वलाई शान्ति सिकाउने हामीमा भारत र पाकिस्तानमा एउटा द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वले कसैलाई पनि फाइदा हुने छैन, तर एउटा आतङ्कवादलाई परास्त गर्नु हामी सबैको कर्तव्य हो। त्यस कारणले गर्दा आतङ्कवादलाई निर्मूल गर्नका निमित्त हामी पनि एक ढिक्का भएर एउटा आवाज बनेर बस्नु आवश्यक छ। त्यस कारणले गर्दा हामी सबैजनाले यो थाहा पाउनुपर्ने कुरा, जान्नुपर्ने कुरा, हामी गौतम बुद्धका देशका मान्छे पनि हौँ। त्यस कारणले सधैँभरि हामी चाहिँ आतङ्कवादको विरुद्धमा र शान्तिको पक्षमा उभिनु आवश्यक छ।